नेपालको वर्तमान राजनीतिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ सरले?
नेपालमा राजनीति त छैन सर। अनलिमिटेड पैसाको जुन मोह देखियो यो पोलिटिकल पार्टी र पोलिटिकल लिडर्सलाई, यो रोग हो, एउटा मानसिक रोगी हो नि। यिनीहरूबाट के एक्सपेक्ट गर्ने?
यही खालको संस्कार र शैली रहिराख्दाखेरि चाहिँ लोकतन्त्रको अवस्था चाहिँ कस्तो रहला?
मेरो विचारमा चाहिँ यही ट्रेन्ड छ नि, यही सिस्टम र यही ट्रेन्ड कन्टिन्यू हुने हो भने बढीमा 10 वर्ष, घटीमा 3 वर्षमा नेपाल भन्ने देश रहँदैन।
अपराधको ग्राफ अहिले यसरी बढिरहेको छ, त्यो सुधार होइन।
10 रुपियाँको लागि कसैलाई चाहिँ 2 बक्सिङ हिर्काएर त्यसको 10 रुपियाँ खोज्नु र गृह मन्त्रालयले गरेको काममा डिफ्रेन्स के? करप्सनलाई चाहिँ नेपालमा हामीले इन्स्टिट्युसनलाइज गरिसक्यौँ, वैधानिकता दिइसक्यौँ। तपाईँ करप्सन गर्नुभयो भने तपाईँ बेकुफ। अनि यसमा आश्चर्य मान्ने केही पनि कुरो छैन, किनकि उहाँहरूले जाने कि त्यही हो, बिचरा जसले जे जानेको छ त्यही गर्ने हो नि त।
सरले भन्नुभयो कि आइडियाजहरू दिने हो हाम्रो काम भनेर, जसले लिनुपर्ने हो उसले लिन्छ कि लिँदैनन्?
आइडिया चाहिँ उनीहरूलाई दिएकै होइन, आइडिया पिपललाई दियो।
त्रिभुवन विश्वविद्यालय सरहरू पढ्दाखेरि कस्तो थियो र अहिले टाढाबाट अथवा नजिकबाट हेर्दाखेरि त्यो संस्थालाई कहाँ देख्नुहुन्छ?
आजको दिनमा त्रिभुवन युनिभर्सिटीलाई हेर्दाखेरि त सर अब जिउँदो लास, स्पेसली एडुकेसनमा को कल्प्रिट भनेर मैले सोध्दै जाँदाखेरि मैले फेला पारेँ, शिक्षा मन्त्री रेस्पेक्टेड हुनुहुन्न, नाम भन्न त मन छैन तर भन्दा उहाँको परिवार रिसाएदेखि क्षमा प्रार्थी, कृष्णराज अर्याल भन्ने शिक्षा मन्त्री हुनुहुन्थ्यो, डाक्टर मोहम्मद मोहसिन, उहाँहरू दुईजनाले हाम्रो एडुकेसन सिस्टमलाई खतम पारिदियो। हाम्रो त यहाँको संविधानै कस्तो बनाएको छ भने दिशै धुन नजाने मान्छेलाई चाहिँ टोयलेट बनाइदिए जस्तो। हामीले बनाएकै होइन, अरूले आएर बनाइदिए, हामीले हो हो भन्यौँ, थपडी लगाइदियौँ। अनि कसैले बोल्यो भने, कसैले यति पैसा घुस्कायो भने लहर थुनिदिइहाल्ने होइन। मैले पत्रकारहरूलाई पनि थुनिया भनेर चाहिँ देखाएको थिएँ, मलाई पनि आजको यो इन्टरभ्यू सकिसक्यो लहर थुनिहाल्ने हो कि।
यहाँ अमेरिका गएपछि हामी।